हाम्रो फेरि पनि नेक्स्ट मन्थको सेलेरी आइसकेको छ गाइस।
सेलरी आयो।
खाना बस्नै प्रोभाइड गऱ्यो भने पैसा बचिहाल्यो, तर कम्पनीले खाना बस्न दिएन, कसैले खाना दियो कसैले बस्न दियो भने पनि गाह्रो हुन्छ गाइस।
कसैले बस्नु मात्रै दियो भने
र धेरैजनाले सोधिरहनु भएको थियो, हाम्रो चाहिँ आएको 3 महिना 4 महिना कति भइसक्यो पनि सेलेरी आएको छैन भन्दै हुनुहुन्थ्यो। तपाईँहरूको चाहिँ टाइममै आइरहेको छ रहेछ कि छैन भनेर सोधिरहनु भएको थियो। हाम्रो चाहिँ एकदम पैसा टाइममै आइरहेको छ।
कि टाइममा आइरहेको छ हाम्रो चाहिँ।
यो चाहिँ हाम्रो सेलरी चाहिँ लिउमा आएको छ।
हाम्रो सेलरी लिउमा आयो,
सो अल राइट गाइस साथीहरू, the new day with the new ब्लगको साथमा हामी बुढाबुढी आइसकेको छौँ। अल my YouTube भ्युअर्सहरू सन्चै हुनुहुन्छ भन्दै हामी पनि एकदम सन्चै र खुसी छौँ। किन सन्चै खुसी छौँ भन्ने कुरा बाई the title र थम्बनेलबाट तपाईँले थाहा पाइसक्नु भएको छ। हाम्रो चाहिँ फेरि पनि नेक्स्ट मन्थको अर्को महिनाको सेलरी आइसकेको छ र देखाइदियो हल्का हाम्रो भ्युअर्सहरूलाई।
सेलरी आइसक्यो। यस्तो यस्तो सेलरी आइसक्यो रे।
अब त्यो सेलरी आइसकेको छ, दुईवटा देखाइदियो, एउटा मेरो एउटा तिम्रो बुढाबुढीको।
होइन न, दुइटै मेरो।
जसको भए पनि एउटै बुढाबुढी भइसक्यो, एउटै हो साथीहरू। र च्यानलमा नि हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै दामी दामी हामी बुढाबुढीको मल्दोवाको विषयको भिडियो यताउता हामी घुमेको डेली भ्लग लिएर आउने छु भन्दै अब भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू, मैले योभन्दा अगाडि पनि हामी दुईजना बुढाबुढीले योभन्दा अगाडिको महिनाको सेलेरी आएको भिडियो पनि बनाएको थिएँ। त्यो भिडियोमा एकदम सबैजनाले माया गरिदिनु भयो र माया देखाइदिनु भयो र यो भिडियोमा माया गरिदिनु हुनेछ भन्ने आशा गरेको छु भन्दै भिडियोको विषय चाहिँ यसपालि के छ भने साथीहरू, यसपालि चाहिँ हामीलाई नि सेलेरी चाहिँ एमडिएलमा दिएको छ, लिउमा।
लिउमा
किनभने पहिला चाहिँ हामीलाई युरोमा दिएको थियो,
ली योचोटि लीमा दिएको छ।
लिउमा दिएको छ। त्यो हुँदाखेरि फरक यो छ। अनि अर्को चाहिँ विषय भने साथीहरू, हामीले यहाँ मल्दोवामा पैसा कति बचाउन सकिन्छ भन्ने कुरा विषय आएको छ। पैसा बचाउनुको चाहिँ कुरा कति सकिन्छ भन्ने चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ केमा फरक पर्छ भन्दाखेरि आफ्नो खर्च गराइ र उयो अनुसार हो, त्यो मात्रै पनि होइन, कम्पनीले खाना बस्ने दिए अनुसार हो।
आफ्नो खर्च गराइमा अनि कम्पनीले खानु बस्नु,
अब कम्पनीले नै सबै खाना बस्ने प्रोभाइड गर्यो भने पैसा बचिहाल्यो, तर कम्पनीले खाना बस्न दिएन, कसैले खाना दियो कसैले बस्न दियो भने पनि गाह्रो हुन्छ गाइस।
कसैले बस्नु मात्रै दियो
त्यो हुँदाखेरि धेरै धेरै
महँगी धेरै छ। अनि अर्को कुरा भनेको कस्तो भने कम्पनी कसैले बस्नु अनि त्यहीँ खानुको चाहिँ पैसा मात्रै दिन्छ। त्यसो भयो भने चाहिँ अलिक पुऱ्याएर खानु ओर्नु गाह्रो हुन्छ। त्यो हुँदा आफ्नो अब कन्ट्रोलले खाँदा पनि कति कुराहरू त सकिँदैन क्या।
कन्ट्रोलले खानुपर्छ,
त्यो बेलामा आफ्नो लाउनु पर्ने अवस्था हुन्छ, त्यो बेलामा पनि अलिकति बचत हुनु गाह्रो हुन्छ। हाम्रो चाहिँ कस्तो भने खानु बस्ने कम्पनीले दिएको छ, अनि अब खानेकुराहरू एकदम धेरै ल्याइदिन्छ क्या, एकदम इनफ हुन्छ, फ्यालिन्जल हुन्छ क्या।
इनफै हुन्छ भनौँ न,
अब त्यो खान्छु भनेर नि नसक्ने गरी ल्याइदिन्छ।
नसकिने
अनि त्यही कुराहरू अब म्यानेज गरेर हामी चाहिँ दुईजना बुढाबुढी भेजिटेरियन हो। त्यो हुँदाखेरि अब प्याज भयो, टमाटर भयो होइन, अनि त्यहाँदेखि यस्तै कुराहरू बन्दाकोपीहरू ल्याइदिन्छ।
सबै।
यस्तो कुराहरूलाई चाहिँ मिलाएर चपसप बनाएर खाने ओर्ने यसरी खान्छौँ। त्योभन्दा बाहिर खानेकुराहरू चलाउनु पर्दैन हामीले।
बाहिर भनेको हामीले खाने भनेको त्यही चिसो हो,
जुस लास्टै चिसो चाहिँ खान्छौँ।
जुस हो। अनि यसो घुम्नु जाँदा चिसिनाहरू घुम्नु जाँदाखेरि जुस त अब हाम्रो रुममा भित्र बोतल गयो भने 17-18 चाहिँ नभनौँ, 10वटा त भइसक्नु आँट्यो, 9-10वटा, त्यो पनि 3 लिटरै।
त्यो चाहिँ ठुलो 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 खालको, सानो खालको त अनगिन्ती भयो, कति खायौँ खायौँ गन्ती नै छैन क्या।
कति त्यसमा खर्च हुन्छ नि बाहिरतिर हुँदाखेरि यस्तो अलिअलि के केहरू खान्छौँ त्यस्तोमा मात्रै, नत्र भए चाहिँ अरू कुरामा चाहिँ हाम्रो त्यस्तो खर्च हुँदैन, किनभने खाना बस्नै प्रोभाइड भएपछि चाहिँ
सामान ल्याइदिन्छ, त्यो हुँदाखेरि चाहिँ हामीलाई इनफ छ क्या। अब पैसा दिने भए चाहिँ कति कुरामा चाहिँ आफूले थपेर पनि ल्याउनु पर्ने अवस्था हुन्छ नि त।
पर्ने हुन्थ्यो।
अनि फेरि अब हामी भेजिटेरियन भएकोले गर्दा हप्तै पछि अलिकति डिफ्रेन्ट डिफ्रेन्ट खानेकुराहरू ल्याइदिएकोले गर्दा, सब्जीहरू ल्याइदिएकोले गर्दा त्यस्तो किन्नु पर्दैन। अनि मासु खानेलाई फेरि मासु ल्याइदिन्छ, मासु पनि ल्याइदिन्छ, भेजिटेरियन पनि ल्याइदिन्छ।
मासु एकदम इनफ छ गाइस, दुइटै खान मिल्छ। त्यो हुँदाखेरि चाहिँ पैसा दिएको भन्दा खाना बस्न खाना उनीहरूले दिएकै राम्रो हुन्छ। हप्तामा एकचोटि ल्याइदिइहाल्छ, शुक्रबार शुक्रबार धेरै ल्याइदिन्छ। अनि
तर भन्दा नि अब त्यो कम्पनी अनुसारै कसैले त कम्ती र थोरै आइटमहरू ल्याइदिँदो रहेछ।
त्यो पनि हो, हाम्रो चाहिँ अब राम्रै छ।
हाम्रो चाहिँ यो छ,
अनि धेरैजनाले सोधिरहनु भएको थियो तपाईँहरूको सेलेरी कति हुन्छ होला भनेर। अब यो भन्ने विषय चाहिँ अब काम अनुसार फरक फरक हुन्छ। अब यो सेलेरी यति हुन्छ भनेर हामीले चाहिँ यसरी पब्लिक गर्नु मिल्दैन। यो चाहिँ अब सोसियल मिडियामा यति हुन्छ यसरी देखाउनु मात्रै मिल्यो हो, यसरी यति चाहिँ हुन्छ।
यति हुन्छ।
तर यति
अस्ति युरो दिँदाखेरि त थोरै मात्रै आएको थियो।
तर देखेको थिएँ यसपालि लिइदेख्दाखेरि चाहिँ यसरी मुठाइ आएको छ गाइस। चाहिँ यो अब यस्तै हो, यसले गरेको छ।
संसार थामेको।
यसले चाहिँ गर्यो यो।
मायाले संसार थाम्नु छोडेको छ साथीहरू, पैसाले संसार थाम्न थालेको छ अचेल।
हामी बुढाबुढी यहाँ आएको नै यसले गर्दा हो, यसले उयोले बोलाएर आएको, नत्रै आउनु रहर थिएन।
यसले बोलाएर आएको।
त्यस्तै हो गाइस,
रहर थिएन, यसले आइज आइज भन्यो, त्यही भएर आएको।
त्यस्तै छ मल्दोभाको बसाइ जिन्दगी यस्तै छ गाइस। त्यो हुँदाखेरि
युना, एक्लै युना भन्दो रहेछ।
अनि त्यो हुँदाखेरि तपाईँहरूलाई यस्तै मल्दोभाको विषयमा भिडियो के के बुझ्न छ, जानकारी लिन छ, सामानको प्राइसदेखि लिएर मल्दोभाको विषयको सबै के के बुझ्नु छ तपाईँले कमेन्ट गर्नुहोस्।
युना दुवा किङ्स।
त्यो तपाईँहरूको कमेन्टलाई मध्यनजर गरेर चाहिँ हामी भिडियो लिएर आउनेछौँ। एकदम सजिलै तपाईँहरूले कमेन्ट छोड्नु सक्नुहुनेछ त्यो
तपाईँहरूको कमेन्टलाई हेरेर हामी युट्युब च्यानलमा, टिकटकमा, फेसबुक रिल्समा भिडियोहरू लिएर आउनेछौँ।
टिकटकमा, फेसबुकमा।
तर तपाईँहरूको जिज्ञासालाई हेरेर अनि त्यहाँदेखि तपाईँहरूले चाहिँ एकदम कमेन्ट गर्नुहोला के छ तपाईँहरूको बुझ्नु मन लागेको कुराहरू होइन, त्यो कुराहरू अब हामीले जानेसम्म चाहिँ तपाईँहरूलाई एन्सर दिने कोसिस गर्छौँ, भिडियो लिएर आउने कोसिस गर्छौँ।
को आँखा चाहिँ।
अब नजानेको कुरा नै कतै खोज गरेर सम्भव भयो भने लिएर आउने कोसिस गर्छौँ।
अनि अर्को कुरा धेरैजनाले सोधिरहनु भएको थियो, हाम्रो चाहिँ आएको 3 महिना 4 महिना कति भइसक्यो पनि स्यालेरी आएको छैन भन्दै हुनुहुन्थ्यो। तपाईँहरूको चाहिँ टाइममै आइरहेको छ रहेछ कि छैन भनेर सोधिरहनु भएको थियो। हाम्रो चाहिँ एकदम पैसा
कि झुकाउनु भएको, टाइममा नआएको र अब त्यतिकै भिडियोको लागि मात्रै बनाउनु भएको कि भन्ने कुराहरू पनि भइरहेछ।
भनेर मात्रै हो भनेर भइरहेको थियो,
हाम्रो चाहिँ टाइममै आइरहेको छ। हाम्रो पहिलो सेलरी पनि कस्तो भने कम्पनी अनुसार होला, हाम्रो चाहिँ लगभग 15 दिन मात्रै काम चलेको थियो।
टाइममै आइरहेछ।
15 दिन आएको चाहिँ 1 महिना बित्यो, तर पनि हामी 1 महिना बित्दाखेरि पनि 15 दिन काम चल्यो, 15 दिन चाहिँ हाम्रो बसाइ भएको थियो, तर पनि त्यो 15 दिन पनि प्लस गरेर फुल पेमेन्टै आएको थियो।
पैसा फुल आयो।
अनि त्यो अब कम्पनी अनुसार होला, अब कसैको आएको छैन भनिराख्नु भएको छ। हाम्रो चाहिँ मन्थली पेमेन्ट चाहिँ एकदमै राम्रोसँग टाइमिङ अनुसार दिइ नै राखेको छ।
एकदमै टाइममै आइरहेको छ, आइरहेछ। त्यही हाम्रो फरक के छ भन्दाखेरि ब्याङ्कमा आउनु ब्याङ्किङ भएको छैन, क्यास आइरहेको छ, त्यति मात्रै हो, नत्र हाम्रो गुड छ, अल गुड
बैङ्किङ पनि अब सेवा सुविधाहरू प्रोभाइड गर्ने भन्ने कुराहरू बोसले भनिराख्नु भएको छ, सायद चाँडै नै गरिदिनुहुन्छ होला आशा छ।
प्रोसेस भइरहेको छ।
अनि अब अहिलेसम्म चाहिँ हाम्रो दिदीहरू, छिमेकी नानाहरू भनौँ न, उहाँहरूकोबाट काम चलाउ भइरहेको छ बैङ्कको कारोबारहरू चाहिँ। नत्र भने त एकदम सबै कुरामा सेटिस्फाई नै छौँ भन्नुपर्छ हामी चाहिँ।
एकदम
अब अहिलेसम्म भोलिको दिन के होला जानिँदैन।
जानिँदैन। र हाम्रो यो भिडियो बसले हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो ब्याङ्किङ एकाउन्ट छिटो बनाइदिनु होला, किनभने हाम्रो चाहिँ भिडियो चाहिँ कतिपय भिडियोहरू चाहिँ यहाँको अब बस म्यानेजरहरू सबैले पनि हेरिरहेको हुन्छ। यो उयो के पो ल्याङ्ग्वेज ट्रान्सलेट गरेर हेरिरहेको छु भन्दै हुनुहुन्थ्यो, त्यो हुँदाखेरि छिटो बनाइदिनु होला।
एकदमै हाम्रो टिकटक भयो, फेसबुक रिल्स, अनि त्यहाँदेखि यो युट्युब च्यानलको भिडियोहरू चाहिँ हाम्रो यहाँनिर बोस भयो अनि म्यानेजर अनि स्टाफहरू सबैले हेरिराख्नु भएको रहेछ, कुरा गरिराख्नुहुन्छ क्या, तिमीहरूको यस्तो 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 भिडियोहरू आइराखेको छ, राम्रो छ भनेर एकदम गुड भनिराख्नु भएको हुन्छ क्या।
सबैले हुन्छ, हामीलाई भेट्दाखेरि आइरहेको छ भिडियो।
त्यो हुँदाखेरि चाहिँ अब यो भिडियो पनि हेरिराख्नु भएको थियो भने चाहिँ हेर्नुभयो हुन्छ या हुन्न यो भिडियो, तर पनि हेर्नुभयो भने चाहिँ चाँडै बनाइदिनु होला।
हुन्छ होला। ल त गाइज, अब त्यही भन्दै हामी फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँलाई केही यस्तो मल्दोभाको विषयमा बुझ्नु छ, जानकारी लिनु छ भने चाहिँ कमेन्ट छोड्न नबिर्सिनु होला।
हामी तपाईँहरूको लागि जानकारीमूलक भिडियो लिएर आउँछौँ, कमेन्ट गर्नुहोला, किनभने तपाईँहरूको कमेन्टकै आधारमा हो हामीले लिएर आउनुपर्ने।
ल
अनि धेरैजनाले इनबक्समा म्यासेज गरिराख्नु भएको छ हामी बुढाबुढीलाई नै, तर त्यो इनबक्सबाट रिप्लाई गर्नु, इनबक्समा कुरा गर्नु हामीसँग टाइम मिल्दैन, टाइम पनि मिल्दैन।
गाह्रो हुन्छ,
फेरि अब यस्तो हो नि त, एकजनासँग दुईजनासँग मात्रै भएको भए चाहिँ अब कुरा गर्दा नि हुन्थ्यो। एकदम अनगिन्ती धेरैजनाले म्यासेज गरिराख्नु भएको छ।
धेरैजना भएपछि गाह्रो छ।
त्यो हुँदाखेरि एकजनासँग दुईजनासँग मात्रै बोल्ने कुरा हुँदैन क्या, छुट्टा यस्तो हुन्छ नि त। त्यो हुँदाखेरि तपाईँहरूले कमेन्टमै बुझ्नु सक्नुहुन्छ, हामी भिडियो लिएर आइहाल्छौँ। त्यो हुँदाखेरि धेरैभन्दा धेरैले म्यासेज गरिराख्नु भएको छ। अनि अब सबैजना तपाईँहरू हाम्रो नजरमा सबैजना एकै हो, त्यसैले गर्दाखेरि एकजनासँग बोल्ने अर्कोसँग नबोल्ने हुँदैन क्या। त्यही भएर तपाईँहरूले कमेन्ट गर्नुहोला, हामी भनौँ न तपाईँहरूको कमेन्टलाई हेरेर भिडियो लिएर आउँछौँ
आउनेछौँ गाइज भन्दै अब फेरि भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा।
अर्को भिडियोमा।
दामी आउनेछ भिडियो भन्दै
फेरि हाम्रो अर्को सेलरी केमा आउँछौँ, फेरि लिएर आउँछौँ भिडियो।
आउँछ। त्यो हुँदाखेरि तपाईँहरूले चाहिँ हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला भन्दै bye bye, see you soon in next video.